दर्शकबिन, माइतीबाट श्रीमानको घरमा गएको श्रीमती आखिरी बीच बाटोमा कसरी कनेक्ट छुट्यो त? र श्रीमानको घरको छेउको ती कन्या केटा भाइ पनि दुई दिनमा कसरी उहाँको स्विच अफ भएर हरायो त? दर्शकबिन, एकदम अनौठो घटना घट्यो इलाममा, जहाँ चाहिँ उहाँको श्रीमान मलेसिया बस्नुभएको रहेछ। 3 महिनाको छुट्टीमा घर आए र 2 महिना सँगै बसे, सँगै खाए, सँगै मेलापात गए र ती पुरानो 12 वर्ष पहिला बिहा गरेको पक्कै पनि एक आपसमा सेयर गरे र भलाकुसारी गरे। दुईटा छोरीहरू छन्, तर आखिरी भयो त कहाँ? 12 वर्षमा मान्छेले 1200 चोटि र 1200 चोटि चाहिँ मान्छेले चाहिँ श्रीमती कुट्ने गर्छन्। सायद तपाईँले तल कमेन्ट पनि गर्नुहुन्छ होला, मैले मेरो श्रीमती त कुटेको छुइनँ नि, तर हकिकत उहाँले 12 वर्षमा एकचोटि पनि श्रीमतीले नकुटेको उहाँले इमान्दारी साथले बताउँछ। तर भयो त के भयो? नमस्ते, म देवेन्द्र लिम्बू। अब उहाँको कुरा सुनौँ। यो भिडियो चाहिँ तपाईँले समय थोरै निकालेर अन्तिम समय हेर्नुहोस्, उहाँको कुरा सुन्नुहोस्। नमस्कार, हजुरको नाम?
नमस्ते, नरेश लिम्बू,
हजुरको श्रीमतीको नाम?
सरिता लिम्बू।
भएको चाहिँ के अरे त्यो ससुराली जानुभयो?
हामी ससुराली दुईजना गएको। ससुराली गएर चाहिँ म 2 दिन बसेँ। 2 दिन पछाडि म चाहिँ फर्केँ। अनि उसलाई चाहिँ अब 3 दिन पछाडि आउनु भनिराखेर म चाहिँ घर आएँ। घरमा केही समस्या कामहरू थियो र अनि आउँदाखेरि 3 दिन पछाडि ऊ घर आउने क्रममा इलामको भन्ज्याङबाट त्यहाँसम्म कन्ट्याक्ट थियौँ हामी। अनि भन्ज्याङबाट चाहिँ एक्कासी गायब भयो, इलामसम्म चाहिँ आइपुगेको खबर भयो। त्यस पछाडि चाहिँ बच्चाहरूलाई अटोमा हालेर उसको मोबाइल शुद्ध घर पठाइदिएर आफू चाहिँ गायब भएछ। त्यही दिन गायब भयो भनौँ न।
ए, तपाईँको घरको छेउको कन्या केटा भाइ पनि त्यो दिन हराएकै हो?
एकदम त्यही दिनदेखि उसको पनि स्विच अफ छ मोबाइल, अहिलेसम्म अनमै छैन त्यो भाइको। अनि दुईजना नै त्यहाँ ब्याङ्कतिर सिसिटिभीहरू हेर्दाखेरि दुईजना सँगैसँगै, अनि त्यो बालबच्चालाई घर पठाउने बेलामा पनि दुईजना सँगसँगै, र बिर्तामोडमा पनि एक दुईजनाले देख्दाखेरि सँगसँगै भएको कारणले चाहिँ दुईजना सँगै गएको हो भन्ने उयो भयो,
कारणले शङ्का भयो।
शङ्का भयो भनौँ न।
अब तपाईँ कुन देशमा हुनुहुन्थ्यो?
म मलेसिया
अब मलेसिया हुँदाखेरि तपाईँको गाउँको भाइ पर्नेले तपाईँको श्रीमती त खेलाइरहेको थियो कि क्या हो?
खेलाइराखेको थिएछ भनौँ न, खेलाइराखेको थियो होला।
अहिले बुझ्दा गाउँघरको कुरा सुन्दा कि कसले भन्यो तपाईँले त्यसरी?
हजुर हजुर, गाउँघरको कुरा सुन्दाखेरि अब त्यस्तै थिएछ।
त्यसरी अहिले चाहिँ सुन्नुभयो।
अहिले सुन्यो,
हराइसकेपछि अरू गाउँलेले भने कि तपाईँले त्योभन्दा अगाडि सुन्नुभएको त्यस्तो कुराहरू?
मैले सुनेको थिएन। आएपछि एकैचोटि त्यो हराएपछि मात्रै अलिक शङ्कात्मक जस्तो थियो पहिला पनि भन्ने खालको कुरा गर्थ्यो होइन।
गाउँघरले शङ्कात्मक, तपाईँको बुढी शङ्कात्मक थियो पहिला पनि भनेर पहिले भनेको त फेरि यो घटना घट्दैन थियो कि बा?
हजुर हजुर, गर्थेन, तर यो कुरा गाउँ भन्दैनन्, किनभने श्रीमान श्रीमतीको झगडा गराउन चाहँदैन नि त, अनि त्यही भएर भन्दैनन्।
गाउँलेले भन्दैन। हो
अनि जब घटना घटिसकेपछि मात्रै यो
भनिदियो, के गर्नु, के फाइदा भयो अहिले?
फाइदा हुँदैन त्यो चाहिँ।
त्यही त। अब तपाईँको श्रीमतीले यो भिडियो हेर्दैछ भने के भन्न चाहनुहुन्छ? सरिता लिम्बू होइन?
हजुर हजुर, भिडियो हेर्दैछ भने के भन्न चाहन्छु भने भाग
हेर्दैछस् भने के कसो अरे, हेर्दैछस् भने भनौँ न।
अब होइन, अहिले नै होइन, त्यत्रो आवेशमा आइसकेको छैन नि त, मान्छे नभेटी अब आवेशमा आउने कुरो भएन।
अब अलि सिधै हुनुहुन्छ तपाईँ त यार।
र अर्को कुरा यो भिडियो हेर्दैछ भने उनीहरूले होइन, म चाहिँ
रेस्पेक्ट गर्दैछ श्रीमतीले।
के भन्न चाहन्छु भने अब भागेर चाहिँ समस्याको समाधान हुँदैन, अनि फर्केर आऊ, कन्ट्याक्टमा आउनु, अनि अब सहज तरिकाले अब छलफल गरौँला, त्यस पछाडि डिभोर्स गर्ने हो कि के गर्ने हो होइन। अनि त्यस स्वतन्त्र तरिकाले अब तिमीहरू उसलाई चाहियो भने आफूलाई पनि चाहियो नि त, स्वतन्त्र स्वतन्त्र दुईपट्टि नै चाहियो नि त, आफू नि बाँच्नु पऱ्यो।
स्वतन्त्र चाहियो, तिमीले चाहियो भने मलाई पनि चाहियो होइन? डिभोर्स अन्त ऊ मात्रै बाँचेर हुँदैन।
अनि त्यही भएर त्यही भन्न चाहन्छु, हुँदैन हुँदैन, लुकेर चाहिँ समस्याको लुकेर भागेर समस्याको समाधान चाहिँ हुँदैन।
लुकेर समस्याको समाधान हुन्छ?
बरु भर्सकै भयो भने अब अहिले सबैलाई पनि यो भिडियो सेयर गर्दै गर्दै उनीहरूसम्म पुर्याइदिनु भन्न चाहन्छु होइन।
यो भिडियो हेर्ने बित्तिकै
अर्को कुरो लुकेर भागेर समस्याको समाधान चाहिँ हुँदैन, 5 वर्ष 10 वर्ष जति भए पनि। किनभने उनीहरू अब बिहे गरेर बालबच्चा भयो भने भोलि उनीहरूलाई के गर्नु पऱ्यो भने त उही बिहे दर्ता त चाहियो नि त। बिहे दर्ता गर्नलाई पहिला डिभोर्स गर्नु पऱ्यो पहिलाको बुढासँग। अनि त्यो भएको हुनाले बरु एकैचोटि चाहिँ सक्दा राम्रो भन्ने खालको कुरो नि।
अब तपाईँको श्रीमती होइन म मिलेर बस्छु भन्दा पनि त छलफलमा आउनु पऱ्यो नि,
अनि यो मिलेर बस्छु भन्ने कुरालाई चाहिँ अलिकति स्थगित गरेर होइन छलफल गर्न चाहिँ सकिन्छ।
छलफलतिर जानु। उहाँको माइतीहरू आमा बुवाले सोधेर आएको मिडियामा लाउने भनेर।
यो एक त उहाँहरूले नै भन्नुभयो मिडियामा लाउनुपर्छ, यसरी माइतबाट हराएको मान्छे अहिले अब कसरी घर पुगेन त, के भएर पुगेन भन्ने खालको कुरा गर्नुभयो होइन। अनि
अब तपाईँको श्रीमतीको फोटो लाउनु होला नि त होइन भिडियोमा?
लगाइदिनु पऱ्यो। अनि अर्को कुरो कन्ट्याक्ट आउँछ होला, अब ठिकै छ, काम बिगारेर दुईजनाले गएको 2-3 दिनमा कन्ट्याक्टमा आउँछ होला, ठिकै छ। मिडिया नलगाउँ भनेर सम्झिरहेको थिएँ, त्यो पनि भएन।
आएन।
कन्ट्याक्टमा नआएपछि मिडियामा आउनु बाध्य भएँ म पनि होइन।
कन्ट्याक्टमा आएर हामी गएको, अब एउटा सानो कागज गरेर त्यसपछि अदालत गएर चाहिँ डिभोर्स गरौँ भन्यो भने तपाईँ मिडिया नलाई डिभोर्स गर्ने पक्ष हुनुहुन्थ्यो।
पक्षमै थिएँ, तर छलफल गर्नु पर्थ्यो त्यहाँ होइन, अरू अरू कामहरू पनि थियो होइन।
के कसो
अब उनीहरूले गरी खान्छौँ भनेर हिँडेपछि अब नजा भन्नु नि भएन, गरी खानु गएको मान्छे कानुनै यस्तो छ।
के गर्नु, कानुनै यस्तो छ हाम्रो नेपालको। यो नेपालको कानुनै पो बेकामी कानुन भयो क्या हौ,
फेरि छोरी मान्छेकै फेरि कुरा माथि हुन्छ कानुनमा।
बढी कानुनमा।
अनि त्यही भएर चाहिँ फर्केर अब जहाँ भए पनि कन्ट्याक्टमा आउनु। तपाईँको नि कन्ट्याक्ट नम्बर हुन्छ, मेरो नि कन्ट्याक्ट नम्बर भएपछि मेरो कन्ट्याक्ट नम्बर भनेको 9713523022 हो।
कति हो तपाईँको फोन नम्बर?
जसले देखे पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सेयर हजुर सेयर गरिदिनु होला।
सरिता लिम्बूलाई देख्नुभयो भने
अनि यो भिडियोमा त्यो फोटोको मान्छे देख्नुभयो भने कन्ट्याक्ट गरिदिनु होला भन्न चाहन्छु।
फोटो लगाएको या भिडियो भन्छ नि त, भन्न चाहनुहुन्छ?
कन्ट्याक्ट गरेर चाहिँ सम्पर्क गरिदिनु होला।
दर्शकवृन्द, उहाँले भनेको कुरा के छ भने यो भिडियोमा तपाईँले सरिता लिम्बूको फोटो राखेको छौँ, त्यो फोटो कहीँ कतै देख्नु भने हामीलाई फोन गर्नुहोला र उहाँको श्रीमानमा हामी त्यहाँ आउनेछौँ। होइन भने सरिता लिम्बूले भिडियो हेर्नुभयो भने देवेन्द्र दादा लो यस्तो यस्तो भयो, लो के चाहिँ गरौँ, अब कसरी चाहिँ यसको समस्याको समाधान गरौँ भन्यो भने त्यो पनि ठिकै छ, म भन्छु समस्याको समाधान अवश्य हुन्छ। र कुन कुन देशदेखि यो भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्टमा लाइक सेयर फलो गर्दै जानुहोला। म सरिता लिम्बूलाई भेटेँ भने सोध्ने छु कि आखिरी भएको के हो भनेर।